लाए झैँ हुन्छ रे चौतारीको बर, चौतारीको बर, पिपलुलाई भर, छैन परम्परा मलाई माया गर, ज्वरोले जुझ्छ रे रुगा खोकी लाए झैँ हुन्छ रे चौतारीको बर।
ए सबजनाले यही कुरो गरे नि, सास फेर्न नि सकिन्न रे नि। चौतारीको बार, चौतारीको बार, पिपलुलाई भर, माया पर पर, रमाइलो छ र। यही कुरा गरे नि, सास फेर्न नि सकिन्न रे नि, चौतारीको बार।
प्रशासनको तर्फबाट यस सम्बन्धमा पर्याप्त तयारी गरिएको छ। हामी चाहिने भन्दा बढी चाहिँ होल्लाको पछाडि लाग्नु राम्रो होइन।
अब कोरोना लाग्यो कि मलाई भनेर मैले शङ्का गरेँ भने चेक गर्ने ठाउँ कहाँ कहाँ छ?
प्रदेशको स्वास्थ्य निर्देशनालयमा PHEOC भन्ने एउटा चाहिँ विशिष्ट युनिट छ जसले सूचनाको सङ्कलन गर्ने, एनालाइसिस गर्ने र डिसिमिनेट गर्ने गर्छ। त्यसले चाहिँ यो व्यवस्थापन गर्छ। सरकार तपाईँको पक्षमा छ, सरकार तपाईँको तयारीमा छ, सरकार हाम्रा बोर्डरहरूमा उपस्थिति देखाउँदैछ र हाम्रा बोर्डरहरूलाई सुरक्षित बनाउन लागेको छ। तपाईँ हामी ढुक्क भएर बसौँ।
यो तपाईँले जुन कुरा भन्नुभयो सरकार तपाईँसँग छ भन्ने कुरा चाहिँ नि, बजार गएर फर्केकी आमाले चक्लेट नल्याइदिँदाखेरि रोइरहेको बच्चालाई म लिएर आइहाल्छु भनेर फकाए जस्तो चाहिँ नहोस् है।
त्यो हुँदैन।
ज्वरो आउने बित्तिकै, खोकी लाग्ने बित्तिकै, श्वास प्रश्वासमा समस्या हुने बित्तिकै हस्पिटल गइहालौँ।
हे कहिले छुचो बन्दी नै पर्ने, जहाँ गए नि भेट्छे यही म गर्ने।
हे फेरि आज भेटियो ठस गुरुङ, रिस उठ्या भए अलग्गै बस गुरुङ।
आज हाम्रो मायामा रौनकीले छर्दैछ।
सायद हाम्रो मायाको मन कसैले हर्दैछ।
रम्बा रम्बा मन हर्ने खाना यो स्वाद गजबको।
खुसी बन्छ परिवार यो छ नै मजाको।
रम्बा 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 रम्बा
Ramba White Noodles.
अब ब्याट्री, युपिएस, इन्भर्टर, लुब्रिकेन्ट्स अथवा कुनै पनि ब्रान्डको टायरको लागि त्रिथुङ्गा ट्रेडिङ कन्सर्न, नयाँ बजार, पोखरा।
ग्लोब्याट अटोमोटिभ ब्याट्री, डेल्टा सोलर तथा इन्भर्टर ब्याट्री, लेन्टो अनलाइन तथा अफलाइन युपिएसहरू विभिन्न क्षमतामा उपलब्ध छ।
विभिन्न ग्रेड तथा प्याक साइजका साथ पेट्रोनास लुब्रिकेन्ट।
साना सवारीदेखि हेभी गाडीहरूसम्म विभिन्न ब्रान्डका टायरहरू Bridgestone, Seat, JK, Apollo, MRF, Dunlop, Continental, BKT, good इयरका टायरहरू वारेन्टीका साथ उपलब्ध छ।
त्यस्तै फायर फाइटिङ इक्विपमेन्टको लागि पनि हामीलाई सम्झिनुहोस्। And enterprises of Batas organisation, Trithunga trading concern private limited, Naya Bazar, Pokhara. Phone 532 440, 536 361।
तपाई हाम्रो सहर पोखरामा सिधै युएको दुबईबाट निग्मा ट्रेडर्सले आयात गरेका विभिन्न किसिमका पेट्रोगल्फ इन्जिन आयलहरू, hydraulic oil, brake oil, gear oil ग्रिसको लागि हामीलाई सम्झनुहोस्। साथै ठुला साना गाडीहरू, डोजर, ट्र्याक्टर, पम्प मेसिनका लागि चाहिने पेट्रोगल्फ लुब्रिकेन्ट्सका लागि सम्पर्क गर्नुहोस्। सम्पर्क निग्मा ट्रेडर्स, नयाँ बजार पोखरा, फेवा टेलिभिजनको तल्लो तल्ला। फोन 061 536 408, मोबाइल 98 560 82 180।
यस कार्यक्रमका प्रायोजक
Ramba White Noodles.
नेपालीको पहिचान राष्ट्र निर्माणमा हाम्रो अभियान। नमस्कार, फेवा टेलिभिजनको प्रस्तुति रम्बा तयारी चाउचाउले प्रायोजन गरेको कार्यक्रम फेवा चौतारीको प्रतीक्षा गरेर बस्नुभएका समस्त दर्शक महानुभावलाई हार्दिक स्वागत छ हाम्रो आफ्नै स्टुडियोबाट। म हेमराज, मेरा क्यामेरा पर्सन सुजन र सागरसँगै प्रस्तुत भएका छौँ। त्यसै गरी एमसिआरको टिम र समग्र टिम तपाईँलाई भेट्न उपस्थित हुँदै गर्दाखेरि तपाईँ यति बेला कहाँ हुनुहुन्छ, के गर्दै हुनुहुन्छ, सन्चै हुनुहुन्छ? यदि बिसन्चो हुनुहुन्छ भने यहाँहरू सबैजनाको म शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छु। हजुरबा हजुरआमा, बुवा आमा, दबाईकै दबाई, समयमा दबाई खानुहोला, आफ्नो स्वास्थ्यको राम्रोसँग ख्याल गर्नुहोला। मेरो सानो साथी बाबु नानी ज्ञानी बन्नुहोला। आजको कोपिला भोलि फक्रेर यो देशलाई सुगन्ध दिनु छ नि त, होइन? देशमा होस् परदेशमा होस्, घर देशमा होस् वा परदेशमा, जहाँ रहे पनि कोरोनाबाट बच्नुहोला। जो जहाँ जस्तो अवस्था हुनुहुन्छ सकारात्मक सोच्नुहोला। तपाईँ म र हामी सबै मिलेर देशको समृद्धि र विकास हामीले चाहँदै गर्दा हाम्रो अभिभावक सरकार हो, तीन तीन सरकार छ हामीसँग, स्थानीय सरकार, प्रदेश सरकार, केन्द्र सरकार। तिनै सरकारले प्रभावकारी काम गरिदिनुपर्छ, जनतालाई जनप्रिय काम गरेर जनताको मनमा बस्नुपर्छ। हो दर्शक महानुभाव, विश्व हल्लाइरहेको छ यति बेला कोरोनाले। चाइनाबाट फैलिएको कोरोना भाइरस विश्वभर फैलिँदै गर्दाखेरि भलै नेपालमा कोरोना भाइरस भित्रिसकेको छैन, नभित्रियोस् पनि बाबा, नभित्रियोस्, नेपालमा नभित्रियोस्। सबै नाकाहरूमा निगरानी बढाउनुपर्छ, अन्तर्राष्ट्रिय विमानस्थलमा अझै निगरानी बढाउनुपर्छ। सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यू, तपाईँको स्वास्थ्य सँगसँगै आम 3 करोड नेपाली जनताको स्वास्थ्य उत्तिकै महत्त्वपूर्ण छ। त्यसर्थले गर्दा गम्भीर भएर कोरोना विरुद्धमा हामी सबै लाग्नुपर्छ र स्वास्थ्य उपचारको लागि सम्भव छ वा छैन सचेत गराउनुपर्छ। र हामीले जति पनि इफोर्ट लगाइरहेका छौँ अथवा जति पनि बल लगाइरहेका छौँ नि, सबैजनाले चाहिँ यो कोरोना भाइरस विरुद्ध लड्नुपर्छ। सरकारले मात्रै गरेर हुँदैन। तपाईँलाई त्यो शङ्का लागिरहेको छ, अर्थात् कोरोना भाइरसको शङ्का भनेको चाहिँ अथवा कोरोना भाइरसको लक्षण भनेको चाहिँ ज्वरो आउने, रुगा लाग्ने, खोकी लाग्ने, सास फेर्न गाह्रो हुने, यो हुँदै गर्दा तपाईँ घरैमा बसिदिनु भयो भने त सरकारले पनि के गर्न सक्छ? कमसे कम तपाईँलाई त्यो समस्या छ भने हस्पिटलसम्म गइदिनुहोस्। नजिकका स्वास्थ्य क्लिनिकहरूमा, स्वास्थ्य सङ्घ संस्थाहरूमा तपाईँ गइसके पछाडि त्यसलाई नियन्त्रण गर्न सकिन्छ। कोरोना भनेको त्यत्रो ठुलो हाउगुजी रोग नै चाहिँ रहेनछ है, नआत्तिनु होला। हुन त हामी नेपाली हौँ, अलिअलि हल्लाको पछि त लागिहाल्छौँ अनि सोसियल मिडियाहरूमा, सामाजिक सञ्जालका भित्ताहरूमा रङ्गाइदिइहाल्छौँ, फलाना ठाउँमा कोरोना भेटियो रे, यता भेटियो रे, उता भेटियो रे। यहाँलाई जोडौँ, पोखराको क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल निर्माणाधीन छ, जहाँ चाइनिज स्टाफहरू काम गर्नुहुन्छ। केही समय अगाडि मात्रै पोखरामा कोरोना भेटियो रे भनेर हल्ला फैलाउनु भयो। आज हामी यही कार्यक्रममा सोध्नेछौँ, पोखरामा कोरोना भेटिएको हो कि होइन, नेपालमा भाइरस आएको छ कि छैन, यी यावत विषयसँग जोडिएर हामी कार्यक्रम फेवा चौतारी लिएर प्रस्तुत हुँदैछौँ। जहाँ हुनुहुन्छ ढुक्क हुनुहोला, सचेत रहनुहोला, कमसेकम प्रशासनले भनेको कुरा पनि मानिदिनु होला र हाम्रो अभिभावक सरकार अनि सम्पूर्ण नेपाली एकजुट भएर कोरोना विरुद्ध लागौँ, कोरोना रहित देश बन्नुपर्छ भनेर कोरोनाको सचेतना फैलाउन कार्यक्रम फेवा चौतारी लिएर प्रस्तुत भएका छौँ। गायिका सरस्वती लामिछाने नमस्ते, यहाँलाई स्वागत छ। त्यसै गरी माया गुरुङ नमस्ते, यहाँलाई हार्दिक स्वागत छ। सरिता सारू मगर नमस्ते, यहाँलाई पनि हार्दिक स्वागत छ। त्यसै गरी पछाडिपट्टि हुनुहुन्छ टस गुरुङ, गायक तथा सङ्गीतकार, नमस्ते, यहाँलाई स्वागत छ। र मेरो दायाँ साइडमा हुनुहुन्छ रेशम निर्दोष, नमस्ते, यहाँलाई हार्दिक स्वागत छ। त्यसै गरी हामीसँग हुनुहुन्छ टेम्पोरियम लिएर बस्नु भएको छ कृष्ण दाई, नमस्ते, यहाँलाई पनि हार्दिक स्वागत छ। र स्क्रिनमा देखिराख्नु भएको छ मादलमा र बाँसुरीमा सङ्गीतकार दुवै दिवस थापा मगर अनि सूर्य गायक हुनुहुन्छ, नमस्ते, यहाँहरूलाई एकमुष्ट स्वागत छ। र तपाईँले स्क्रिनमा देखिराख्नु भएको छ सङ्गीतकार दुवै यतातर्फ मादलमा हुनुहुन्छ विनोद, त्यसै गरी सारङ्गीमा हुनुहुन्छ धनबहादुर गायक, नमस्ते, यहाँहरूलाई हार्दिक स्वागत छ। र तपाईँले स्क्रिनमा देखिराख्नु भएको छ कास्कीका सहायक प्रमुख जिल्ला अधिकारी श्रीनाथ सर, नमस्ते, यहाँलाई हार्दिक स्वागत छ। र प्रशासनले सबैलाई अनुरोध गरिसकेको छ यसभन्दा अगाडि कास्की प्रशासनले कि भिडभाड नगर्नुहोला र कोरोनाबाट बच्न र बचाउन सबै लाग्नुहोला। हामी पनि तपाईँको त्यो भनाइप्रति सहमत छौँ र सँगै सहयात्रा गरेका छौँ। त्यसै गरी प्रदेश स्वास्थ्य निर्देशनालय पोखराका निर्देशक डाक्टर विनोद बिन्दु शर्मा हुनुहुन्छ, नमस्ते, यहाँलाई हार्दिक स्वागत छ। त्यसै गरी दिदीहरू दुईजना हुनुहुन्छ, यहाँहरूलाई पनि हार्दिक स्वागत छ। हस्पिटल चोकबाट आउनु भएको छ, यहाँहरूलाई पनि मेरो सम्मान छ, नमस्कार छ।
तिमीलाई छुन्छ मलाई नि छुन्छ, मान्छेको ज्यान के हुन्छ के हुन्छ। चौतारीको बार, चौतारीको बार, पिपलुलाई भर, माया पर पर के रमाइलो छ र। मलाई नि छुन्छ मान्छेको ज्यान के हुन्छ के हुन्छ। चौतारीको बार, चौतारीको बार, पिपलुलाई भर, माया पर पर के रमाइलो छ र। चौतारीको बार पिपलुलाई भर, माया पर पर के रमाइलो छ र।
हे आज फेरि आइएछ भेलामा, कोरोनाले तर्साको बेलामा। चौतारीको बार, चौतारीको बार, पिपलुलाई भर, छैन पर पर, मलाई माया गर। आइएछ भेलामा, कोरोनाले तर्साको बेलामा। चौतारीको बार, चौतारीको बार, पिपलुलाई भर, छैन पर पर, मलाई माया गर। चौतारीको बार, पिपलुलाई भर, छैन पर पर, मलाई माया गर।
हे हात नमिलाम नमस्कार जोराम न, जताततै कोरोना कोरोना। चौतारीको बार, चौतारीको बार, पिपलुलाई भर, माया पर पर के रमाइलो छ र। नमस्कार जोराना जताततै कोरोना कोरोना। चौतारीको बार, चौतारीको बार, पिपलुलाई भर, माया पर पर के रमाइलो छ र। चौतारीको बार पिपलुलाई भर, माया पर पर के रमाइलो छ र।
हे डराउनी त साह्रै त होइन भो, हाम्रो देशमा देखेको छैन भो। चौतारीको बार, चौतारीको बार, पिपलुलाई भर, छैन पर पर, मलाई माया गर। साह्रै त होइन भो, हाम्रो देशमा देखेको छैन भो। चौतारीको बार, चौतारीको बार, पिपलुलाई भर, छैन पर पर, मलाई माया गर। चौतारीको बार, पिपलुलाई भर, छैन पर पर, मलाई माया गर।
हे आउन सक्छ आनी र बानीले, हात धुनु है साबुन र पानीले। चौतारीको बार, चौतारीको बार, पिपलुलाई भर, माया पर पर के रमाइलो छ र। आनी र बानीले हात धुनु है साबुन र पानीले। चौतारीको बार, चौतारीको बार, पिपलुलाई भर, माया पर पर के रमाइलो छ र। चौतारीको बार पिपलुलाई भर, माया पर पर के रमाइलो छ र।
ए म पनि त सतर्क हुन्छु, एकै दिनमा 10 चोटि हात धुन्छु। चौतारीको बार, चौतारीको बार, पिपलुलाई भर, छैन पर पर, मलाई माया गर। सतर्क हुन्छु, एकै दिनमा 10 चोटि हात धुन्छु। चौतारीको बार, चौतारीको बार, पिपलुलाई भर, छैन पर पर, मलाई माया गर। चौतारीको बार, पिपलुलाई भर, छैन पर पर, मलाई माया गर।
हे सबै तर्सित कोरोना देखेर, हाँच्छु गर्नु नारीले छेकेर। चौतारीको बार, चौतारीको बार, पिपलुलाई भर, माया पर पर के रमाइलो छ र। कोरोना देखेर हाँच्छु गर्नु नारीले छेकेर। चौतारीको बार, चौतारीको बार, पिपलुलाई भर, माया पर पर के रमाइलो छ र। चौतारीको बार पिपलुलाई भर, माया पर पर के रमाइलो छ र।
ए तिम्रा कुरा सुन्दिनी म भए, तिमी पनि भिडभाडमा नगए। चौतारीको बार, चौतारीको बार, पिपलुलाई भर, छैन पर
सितिमिति नेपालमा छुन्न रे, लामो यात्रा गर्न नि हुन्न रे। चौतारीको बार, चौतारीको बार पिपलुको भार, माया पर पर के रमाइलो छ र। नेपालमा छुन्न रे, लामो यात्रा गर्न नि हुन्न रे। चौतारीको बार, चौतारीको बार पिपलुलाई भार, माया पर पर के रमाइलो छ र। चौतारीको बार पिपलुलाई भार, माया पर पर के रमाइलो छ र।
हे नेपाल आउन पर्दैन डराउन, पर्छ भन्छन् आत्मबल बढाउन। चौतारीको बार, चौतारीको बार, पिपलुलाई भर, छैन पर पर, मलाई माया गर। पर्दैन डराउन, पर्छ भन्छन् आत्मबल बढाउन। चौतारीको बार, चौतारीको बार, पिपलुलाई भर, छैन पर पर, मलाई माया गर। चौतारीको बार, पिपलुलाई भर, छैन पर पर, मलाई माया गर।
हे नेपालीको जनजीवन मन्द छ, इन्टरनेसनल उडान नि बन्द छ। चौतारीको बार, चौतारीको बार पिपलुलाई भार, माया पर पर के रमाइलो छ र। छ इन्टरनेसनल उडान नि बन्द छ। चौतारीको बार, चौतारीको बार पिपलुलाई भार, माया पर पर के रमाइलो छ र। चौतारीको बार पिपलुलाई भार, माया पर पर के रमाइलो छ र।
हे रेशम तिमीले केही चिन्ता नगरे, क्वारेन्टाइन व्यवस्थित छ गरे। चौतारीको बार, चौतारीको बार, पिपलुलाई भर, छैन पर पर, मलाई माया गर। केही चिन्ता नगरे, क्वारेन्टाइन व्यवस्था छ रे। चौतारीको बार, चौतारीको बार, पिपलुलाई भर, छैन पर पर, मलाई माया गर। चौतारीको बार, पिपलुलाई भर, छैन पर पर, मलाई माया गर।
हे माया अब मन देऊ न तन देऊ न, कोरोनाको केही लक्षण भनिदेऊ न। चौतारीको बार, चौतारीको बार पिपलुलाई भार, माया पर पर के रमाइलो छ र। मन देऊ न तन देऊ न, कोरोनाको केही लक्षण भनिदेऊ न। चौतारीको बार, चौतारीको बार पिपलुलाई भार, माया पर पर के रमाइलो छ र। चौतारीको बार पिपलुलाई भार, माया पर पर के रमाइलो छ र।
हे अलि बढी ज्वरोले छुन्छ रे, रुगा खोकी लाए झैँ हुन्छ रे। चौतारीको बार, चौतारीको बार, पिपलुलाई भर, छैन पर पर, मलाई माया गर। ज्वरोले छुन्छ रे, रुगा खोकी लाए झैँ हुन्छ रे। चौतारीको बार, चौतारीको बार, पिपलुलाई भर, छैन पर पर, मलाई माया गर। चौतारीको बार, पिपलुलाई भर, छैन पर पर, मलाई माया गर।
हे सबजनाले यही कुरो गरे नि, सास फेर्न नि सकिन्न रे नि। चौतारीको बार, चौतारीको बार पिपलुलाई भार, माया पर पर के रमाइलो छ र। यही कुरा गरे नि सास फेर्न नि सकिन्न रे नि। चौतारीको बार, चौतारीको बार पिपलुलाई भार, माया पर पर के रमाइलो छ र। चौतारीको बार पिपलुलाई भार, माया पर पर के रमाइलो छ र।
हे अरूलाई नि सूचना दिइराख, पानी बढी तिमीले नि पिराख। चौतारीको बार, चौतारीको बार, पिपलुलाई भर, छैन पर पर, मलाई माया गर। सूचना
त्यसमा भएको कोरोना भकाएर खान्छु मासु मजाले पकाएर। चौतारीको बार, चौतारीको बार, पिपलुलाई भर, माया पर पर के रमाइलो छ र। कोरोना भगाएर खान्छु मासु मजाले पकाएर। चौतारीको बार, चौतारीको बार, पिपलुलाई भर, माया पर पर के रमाइलो छ र। चौतारीको बार, पिपलुलाई भर, माया पर पर के रमाइलो छ र।
हे हस्पिटलमा बेड राख्ने तर्खर, सचेत भाछन् परदेशको सरकार। चौतारीको बार, चौतारीको बार, पिपलुलाई भर, छैन परम्परा, मलाई माया गर। बेड राख्ने तर्खर, सचेत भाछन् परदेशको सरकार। चौतारीको बार, चौतारीको बार, पिपलुलाई भर, छैन परम्परा, मलाई माया गर। चौतारीको बार, पिपलुलाई भर, छैन परम्परा, मलाई माया गर।
ए नेपालीले बाँच्ने आश पाल्या छ, सरकारले नि अभियान थाल्या छ। चौतारीको बार, चौतारीको बार, पिपलुलाई भर, माया पर पर के रमाइलो छ र। बाँच्ने आश पाल्या छ, सरकारले नि अभियान थाल्या छ। चौतारीको बार, चौतारीको बार, पिपलुलाई भर, माया पर पर के रमाइलो छ र। चौतारीको बार, पिपलुलाई भर, माया पर पर के रमाइलो छ र।
हे भिन्दै खाले सरकारी बजेट होस्, वृद्ध रोगी झन् बढी सचेत होस्। चौतारीको बार, चौतारीको बार, पिपलुलाई भर, छैन परम्परा, मलाई माया गर। सरकारी बजेट होस्, वृद्ध रोगी झन् बढी सचेत होस्। चौतारीको बार, चौतारीको बार, पिपलुलाई भर, छैन परम्परा, मलाई माया गर। चौतारीको बार, पिपलुलाई भर, छैन परम्परा, मलाई माया गर।
हे नेपालीले बुझेको छैन रे, कोरोना नि केही ठुलो होइन रे। चौतारीको बार, चौतारीको बार, पिपलुलाई भर, माया पर पर के रमाइलो छ र। बुझेको छैन रे कोरोना नि केही ठुलो होइन रे। चौतारीको बार, चौतारीको बार, पिपलुलाई भर, माया पर पर के रमाइलो छ र। चौतारीको बार, पिपलुलाई भर, माया पर पर के रमाइलो छ र।
हे आजसम्म रोग आएकै छैन, त्यसै हल्ला फिजाउँदैन हिन। चौतारीको बार, चौतारीको बार, पिपलुलाई भर, छैन परम्परा, मलाई माया गर। रोग आएकै छैन, त्यसै हल्ला फिजाउँदैन हिन। चौतारीको बार, चौतारीको बार, पिपलुलाई भर, छैन परम्परा, मलाई माया गर। चौतारीको बार, पिपलुलाई भर, छैन परम्परा, मलाई माया गर।
हे टेन्सन छैन दिन र रातैमा, सरकार पनि छ हाम्रै साथमा। चौतारीको बार, चौतारीको बार, पिपलुलाई भर, माया पर पर के रमाइलो छ र। दिन र रातैमा सरकार पनि छ हाम्रो साथैमा। चौतारीको बार, चौतारीको बार, पिपलुलाई भर, माया पर पर के रमाइलो छ र। चौतारीको बार, पिपलुलाई भर, माया पर पर के रमाइलो छ र।
हे स्वास्थ्यबाट डाक्टर साहब आउनुभयो, सबलाई सचेत रहन लाउनुभयो। चौतारीको बार, चौतारीको बार, पिपलुलाई भर, छैन परम्परा, मलाई माया गर। डाक्टर साहब आउनुभयो, सबलाई सचेत रहन
हामीलाई परे हामीसँग गइसिन्छ, साग सिड्यो सब आडैमा होइसिन्छ। चौतारीको बार, चौतारीको बार पिपलुलाई भर, माया पर पर के रमाइलो छ र। हामीसँग गइसिन्छ, साग सिड्यो सब आडैमा होइसिन्छ। चौतारीको बार, चौतारीको बार पिपलुलाई भर, माया पर पर के रमाइलो छ र। चौतारीको बार पिपलुलाई भर, माया पर पर के रमाइलो छ र।
ए ओहोर दोहोर परेछ बानी, गर्नु होला नाकामा निगरानी। चौतारीको विपलुलाई भर, छैन पर पर मलाई माया गर। परेछ बानी, राख्नु होला नाकामा निगरानी। चौतारीको भर, चौतारीको भर, विपलुलाई भर, छैन पर पर मलाई माया गर। चौतारीको भर, विपलुलाई भर, छैन पर पर मलाई माया गर।
हे जनताबाट छ नि डर हटेको, प्रशासन नि छ धेरै खटेको। चौतारीको बार, चौतारीको बार पिपलुलाई भर, माया पर पर के रमाइलो छ र। जनतामा हटेको, प्रशासन नि छ धेरै घटेको। चौतारीको बार, चौतारीको बार पिपलुलाई भर, माया पर पर के रमाइलो छ र। चौतारीको बार पिपलुलाई भर, माया पर पर के रमाइलो छ र।
ए प्रशासनको विश्वासमा परम, भिडभाड गर्ने कार्यक्रम नगरम। चौतारीको भर, चौतारीको भर, विपलुलाई भर, छैन पर पर मलाई माया गर। विश्वासमा परम, भिडभाड हुने कार्यक्रम नगरम। चौतारीको भर, चौतारीको भर, विपलुलाई भर, छैन पर पर मलाई माया गर। चौतारीको भर, विपलुलाई भर, छैन पर पर मलाई माया गर।
हे धेरै कुरा मनमा नलिनु, स्वस्थ रहनु, खानपानमा ध्यान दिनु। चौतारीको बार, चौतारीको बार पिपलुलाई भर, माया पर पर के रमाइलो छ र। मनमा नलिनु, स्वस्थ रहनु, खानपानमा ध्यान दिनु। चौतारीको बार, चौतारीको बार पिपलुलाई भर, माया पर पर के रमाइलो छ र। चौतारीको बार पिपलुलाई भर, माया पर पर के रमाइलो छ र। चौतारीको बार पिपलुलाई भर, माया पर पर के रमाइलो छ र।
पुनः एकपटक यहाँहरू सबैलाई हार्दिक स्वागत छ। फेवा टेलिभिजनको प्रस्तुति रम्बातरी चाउचाउले प्रायोजन गरेको कार्यक्रम फेवा चौतारी हेरिराख्नु भएको छ र यो कार्यक्रमलाई सपोर्ट गरिदिएको छ इन्जिन ओइल पेट्रोगल्फ, निगमा ट्रेडर्स, त्यसै गरी त्रिथुङ्गा ट्रेडिङ कन्सर्न र कलश रेस्टुरेन्ट हस्पिटल चोक पोखरा। दर्शक महानुभाव, यति बेला विश्व एक अर्थमा तरङ्गित छ। कोरोना भाइरस चाइनाबाट फैलिएको यो भाइरसले विश्वलाई टाउको दुखाइ बनाइरहँदाखेरि नेपालमा पनि यता कता हल्ला सुनिएको छ। के हल्ला मात्रै हो कि वास्तविकता कोरोना नेपालमा देखिएको छ? आज हामी कोरोनासँग सबैजना बच्नुहोस् भन्दै कार्यक्रम फेवा चौतारी तपाईँ समक्ष सम्प्रेषण गरिरहँदा ज्वरो आएमा, खोकी लागेमा र श्वास प्रश्वासमा समस्या आएमा तत्कालै स्वास्थ्य संस्था र हस्पिटलमा गइहाल्नुहोला। म कुराकानी गर्छु। यति बेला मसँग हुनुहुन्छ प्रदेश स्वास्थ्य निर्देशनालय पोखराका निर्देशक डाक्टर विनोद बिन्दु शर्मा। उहाँसँग कुराकानी गर्छौँ गण्डकी प्रदेश सरकारले चाहिँ के गर्दैछ। नमस्ते, स्वागत छ यहाँलाई।
नमस्ते, धन्यवाद।
डाक्टर साहब, यो कोरोना भनेको कस्तो खालको भाइरस हो र यसका लक्षणहरू के के देखिन्छन्?
कोरोना भनेको चाहिँ यो भाइरसहरूको एउटा ठुलो फ्यामिली हो। त्यो मध्ये चाहिँ यो सङ्क्रामक रोग फैलाउने यो जीवाणुबाट चाहिँ हुन्छ, भाइरसबाट हुन्छ। र यो लाग्यो भनेदेखि तपाईँले भने जस्तै ज्वरो आउने, खोकी लाग्ने, खास गरी सुक्खा खोकी लाग्ने र चाहिँ श्वास प्रश्वासमा समस्या हुने गर्छ। र अहिलेको अवस्थामा यो महामारीको सन्दर्भमा हेर्ने हो भनेदेखि यसको यो रोगको परिभाषा यतिले पुग्दैन। यो अहिले हाम्रो चाहिँ पोखरामा अथवा माछापुच्छ्रेमा, नाउडाँडामा कसैलाई पनि रुवा लागेको छ अथवा खोकी लागेको छ, ज्वरो आएको छ, श्वास प्रश्वासमा समस्या छ भनेदेखि उहाँलाई कोरोना लागेको हो त? होइन, होइन। अहिले हामीले बुझ्नुपर्ने कुरा के हो भनेदेखि यो तिनवटा चिज भएको छ र उहाँमा चाहिँ एउटा अर्को तर्क जोडिनुपर्छ। चाइनाबाट कोही मान्छे आएर अथवा उहाँ चाइनाबाट आउनुभएको हो कि इरानबाट आउनुभएको हो कि यो जापानबाट आउनुभएको कि अहिले चाहिँ इन्डियामा पनि यस्तो केसहरू देखिरहेको छ, इन्डियाबाट आउनुभएको कि त्यसको ट्राभल हिस्ट्री चाहिँ जोडियो भनेदेखि त्यसलाई शङ्का गर्नुपर्छ। तपाईँले भने जस्तै हामी यति डराउनै पर्दैन। यो त सामान्य रूपमा चाहिँ यो रुगाखोकी जस्तै हो र यो रोग लागेपछि पनि 100 जनामा जम्मा 2 जनाको मृत्युको दर छ भनेदेखि लगभग 97-98 जना मानिसहरू चाहिँ स्वस्थ भएर आफ्नो काममा फर्किसकेका हुन्छन्। आजकै अवस्थामा हेर्ने हो भनेदेखि पनि 1,50,000 भन्दा बढी मान्छेहरूलाई चाहिँ यसको सङ्क्रमण विश्वभरिमा देखिराखेको छ र कम्तीमा 80,000 मान्छेहरू चाहिँ निरोगी ढुक्क भएर निको भएर चाहिँ आफ्नो काममा फर्किसकेका छन्।
डाक्टर साहब, जस्तो नेपालमा एक खालको तरङ्ग अहिले फैलिरहेको छ होइन, कोरोना कोरोना कोरोना,
हजुर, कोरोनाको बारेमा चाहिँ जुन अहिले चर्चा चलिरहेको छ, स्वाभाविक रूपमा चाहिँ अहिले चिनमा र भारतमा यसको जुन केसको चाहिँ सङ्क्रमण देखियो त्यसको हिसाबले हाम्रो नेपालमा पनि हाम्रा सरकारी संरचनाहरू र हाम्रो बजार पनि तरङ्गित भएको छ। यो हिसाबले हेर्दाखेरि हामीले वास्तवमा यसको लागि चिन्ता गर्नु पर्दैन। हामी तयारी अवस्थामा छौँ, सरकार तयार छ र यसको लागि चाहिँ तयारीका हाम्रा कार्यक्रमहरू घनीभूत रूपमा चाहिँ भएको छन्।
सामाजिक सञ्जालमा त नेपाल सरकारले तयारी राम्रो गर्नै सकेन भनेर सरकारको आलोचना पनि भइरहेको छ।
हजुर
तपाईँ गण्डकी प्रदेशको सरकारको तयारी तीव्र छ, धेरै छ भन्दै गर्दा नलागोस् कसैलाई पनि, लागिहालेमा कहाँ कहाँ गएर उपचार गर्ने, यहाँ टेस्ट गर्न मिल्छ कि मिल्दैन, पोखराका हस्पिटलहरू कुन कुनमा चाहिँ व्यवस्था गर्नुभएको छ त्यसलाई?
हजुर, एकदम राम्रो कुरा। हाम्रो तयारीको हिसाबले हेर्ने हो भनेदेखि हामीले स्वास्थ्य कर्मीलाई ट्रेनिङ दिएको छौँ, यो नमुना सङ्कलन गर्ने प्रयोगशाला कर्मीहरूलाई ट्रेनिङ दिएको छौँ। हामीले 5वटा हस्पिटलहरू चाहिँ आइडेन्टिफाई गरिसक्यौँ। उदाहरणको लागि चाहिँ Pokhara academy of health sciences जुन गण्डकी हस्पिटल भनिन्छ त्यहाँ 10वटा बेड अहिले अलरेडी हाम्रो आइसोलेसनको लागि तयार छ। चरक मेमोरियल हस्पिटलमा चाहिँ 30वटा बेड आइसोलेसनको लागि तयार छ। गण्डकी मेडिकल कलेजमा 15वटा बेड, मणिपालमा 15वटा बेड र जीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा चाहिँ 20वटा बेड हामीले अलरेडी तयार गरिसकेको छौँ। र हाम्रा तयारीको हिसाबले हेर्ने भनेदेखि अब हामी क्वारेन्टाइन गर्ने, जुन एउटा सुरक्षित ठाउँमा राख्ने एउटा क्वारेन्टाइनको फेसिलिटीको व्यवस्था गर्ने र एउटा डेडिकेटेड यस्तो सङ्क्रामक रोग लाग्यो भनेदेखि कुन हस्पिटलमा लगेर राख्ने हो, यी 5वटा हस्पिटलहरू र सबै प्राइभेटहरूलाई अब हाम्रो नेटवर्कमा लिएर आउँदैछौँ र सबै हस्पिटलले आइसोलेसन वार्ड बनाउने र यो नमुना सङ्कलन गर्ने फेसिलिटी उहाँहरूले गर्दै हुनुहुन्छ भनेदेखि हामीले यति मात्रै होइन, यो 5वटा हस्पिटलमा यो आइसोलेसन वार्डहरू चाहिँ पुरा भयो भनेदेखि हाम्रो प्रदेशमा 2टा हब हस्पिटलहरू छ, एउटा बागलुङमा एउटा पोखरामै जुन एकाडेमी हो त्यो चाहिँ हब हस्पिटल हो भनेदेखि 27वटा सेटेलाइट हस्पिटल छन्। यहाँ केसको बढी लोड भयो भनेदेखि हामीले यो केस लोडलाई चाहिँ सेयर गर्नको लागि अरू 27वटा सेटेलाइट हस्पिटलको हामीलाई उनीहरूलाई एक्टिभेट गरिसकेका छौँ। त्यही भएर तयारीको हिसाबले हेर्ने हो भनेदेखि हाम्रा पर्सनल व्यक्तिगत सुरक्षाका सामग्रीहरू हामीले कतिपय हामीले लगभग 65 सेट हामीसँग अलरेडी छ। हामी अरू तयारी हिसाबले जनचेतनाको लागि चाहिँ हामीले कार्यक्रम गरिरहेका छौँ र यसको प्राथमिकताको हिसाबले हेर्ने हो भने गण्डकी प्रदेश सरकारले यसलाई नम्बर 1 प्रायोरिटीमा राखेको छ। उदाहरणको लागि मैले तपाईँलाई भनौँ, यहाँको मुख्यमन्त्रीज्यूको चाहिँ संयोजकत्वमा एउटा उच्च स्तरीय निर्देशन समिति छ अनि प्रमुख सचिवज्यूको चाहिँ संयोजकत्वमा चाहिँ समन्वय समिति छ, प्रदेश निर्देशनालयको निर्देशकको अध्यक्षतामा टास्क फोर्स छ। त्योभन्दा तल 10वटा विषयगत समितिहरू, एम्बुलेन्स हेर्ने, हस्पिटल हेर्ने, कर्मचारी हेर्ने, ल्याब हेर्ने, सूचनाको यो व्यवस्थापनको पक्षहरू हेर्ने 10वटा विषयगत समितिहरू कार्यरत छन्। त्यही भएर तयारीको हिसाबले कहीँ चुकेको छौँ। अब हामीले हेर्नुपर्छ, यो रिलेटिभ कुरा हो। हामीले तयारीको हिसाबले कोरोनाको बारेमा त हामीले आजभन्दा 3 महिना अगाडि कहिले पनि सोचेका थिएनौँ, कहिले पनि प्लान गरेका थियौँ।
ओके डाक्टर साहब, जस्तो डाक्टर साहब, हुन त अब चाइनाका कुरा हामीले यहाँ बसेर गर्नु त एकादेशको कथा नै भयो। आँखा दिम्सै चिम्मा गएर देखेको सपनै भयो, सायद फरक नपर्ला।
हजुर
चाइनाले 10 दिनमा बनाएको हस्पिटलको कुरा र त्यस्तो महामारी चाइनामा फैलिँदै गर्दा उसले त्यहाँको सरकारले अथवा त्यहाँको सम्पूर्ण संयन्त्रले देखाएको तदारुकता हाम्रो सरकारले देखाउन सकेका छैन। यसको प्रमाण हामीसँग सुरक्षित छ। अन्तर्राष्ट्रिय विमानस्थल काठमाडौँमा गयो भने पनि त्यही छ, पोखरामा पनि तपाईँले अघि भन्नुभयो गण्डकी हस्पिटलमा 10वटा होइन, त्यो चाहिँ तपाईँले भन्ने मात्रै शब्द जस्तो लाग्यो।
हजुर हजुर
केही दिन अगाडि मात्रै मैले जाँदाखेरि मैले भेटिनँ होइन।
हजुर
ठिक छ, आज बनाउनु भयो होला, हिजोसम्म बनाउनु भयो होला, त्यो एउटा राम्रो बाटो।
हजुर
यद्यपि अब कोरोना लाग्यो कि मलाई भनेर मैले शङ्का गरेँ भने चेक गर्ने ठाउँ कहाँ कहाँ छ?
एकदम ठिक हो। त्यो तपाईँलाई शङ्का लाग्यो भनेदेखि हामीले यो प्रदेशभरि अहिले 5वटा केसहरूको नमुना सङ्कलन गरिसकेका छौँ। एउटा म्याग्दीबाट, एउटा फिस्टेल हस्पिटलबाट, एउटा मणिपालबाट, एउटा सिभिक हस्पिटलबाट, एउटा चाहिँ यो लायन्स सामुदायिक हस्पिटलबाट यो नमुना सङ्कलन गरेर काठमाडौँमा पठाएको छौँ। र 3वटा केस चाहिँ यो सङ्क्रमण लागेको छैन भनेर चाहिँ आइसकेका छ भनेदेखि 2वटा केसको आज बेलुकासम्म आइपुग्छ। र चाहिँ यदि शङ्कास्पद त्यस्तो बिरामी देखियो भनेदेखि अहिले अब यी 5वटा तोकिएका हस्पिटलहरूको स्टाफहरूलाई, ल्याबको स्टाफहरूलाई हामीले ट्रेनिङ दिइसकेको छौँ र उहाँहरूले यो नमुना सङ्कलन गर्न सक्नुहुन्छ। यदि कहीँ समस्या भयो भने हामीलाई खबर गर्नु छ। प्रदेशको स्वास्थ्य निर्देशनालयमा PHEOC भन्ने एउटा चाहिँ विशिष्ट युनिट छ जसले सूचनाको सङ्कलन गर्ने, एनालाइसिस गर्ने र डिसिमिनेट गर्ने गर्छ। त्यसले चाहिँ यो व्यवस्थापन गर्छ। र
अन्त्यमा सर, जस्तो पोखरामा निर्माणाधीन क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल पोखरा, जुन जुन ठाउँमा चाइनिज थुप्रै स्टाफहरू हुनुहुन्छ होइन, त्यहाँ चाहिँ कोरोना आयो रे लाग्यो रे भनेर भन्ने खालको एक खालको तरङ्ग पनि फैलिएको थियो पोखरामा।
हजुर हजुर
त्यहाँको वास्तविकता चाहिँ के रहेछ?
हामीले यो कुरा राख्नै पर्नेछ। जस्तो चाइनाको वर्करहरू रहने जुन यो अन्तर्राष्ट्रिय पोखराको अन्तर्राष्ट्रिय क्षेत्रीय जुन विमानस्थल छ त्यहाँ चाहिँ हामीले चौथो पटक प्रत्येक हप्तामा गएर चाहिँ चौथो पटक अस्ति 2 दिन अगाडि हामीले चाइनाको अथोरिटीसँग चाहिँ त्यहाँको हाम्रो नेपालको प्रमुख, चाइनाको काउन्टर पार्ट र सबैसँग बसेर कुराकानी गरेका छौँ कि त्यहाँको त्यो अवस्था नै छैन। तपाईँलाई मैले वास्तविकता भनौँ, चाइनिज त्यहाँ अहिले 271 जनाभन्दा बढी चाइनिजहरू हुनुहुन्छ र उहाँहरू 2 हप्ता 14 दिन चाइनामै क्वारेन्टाइनमा बसेर स्वास्थ्यको सर्टिफिकेट लिएर आउनुभएको छ र प्लस अझ सुरक्षा गर्नको लागि चाहिँ दोस्रो लेभलको चाहिँ कन्फर्म गर्नको लागि 10 दिन क्वारेन्टाइनमा बस्नुभएको छ। र हामीले हाम्रो काउन्टर पार्टसँग मात्रै सोध्ने होइन, चाइनिज काउन्टर पार्टलाई पनि ल्याएर सोधेर तपाईँको अवस्था के छ, हामी एकदम ठिक छ, हामीलाई केही हुँदासाथ हाम्रो सरकार यति चिन्तित छ, यति सचेत छ, हामीले यहाँ त
चाइनिजले आफ्नो देशको सरकारलाई भनेका कि नेपाली तपाईँहरूले हाम्रो देशको सरकारलाई भने मैले बुझिनँ।
होइन हामीले मैले त होइन, हामीले के भन्यौँ भनेदेखि हाम्रो त्यहाँको जुन आयोजना प्रमुख हुनुहुन्छ विनेश मुनाकर्मीज्यू, उहाँसँग सोध्यौँ।
हाम्रो सरकारलाई उहाँहरूले।
हामीले सोध्ने कन्ट्याक्ट पर्सन उहाँ हो, तर उहाँले अझ कन्फर्म गर्नलाई चाइनिज काउन्टर पार्टलाई पनि ल्याउनु भयो। तपाईँको कर्मचारीहरूको अवस्था के छ भन्दा हामी एकदम ठिक छौँ, उहाँहरू हामीसँग हेल्थको सर्टिफिकेटको कागजहरू छ, उहाँहरू त्यहाँ बस्नुभएको छ, अनि 14 दिन बसेर आएको चाहिँ प्रमाण छ र 10 दिन फेरि बस्नुभएको छ, उहाँहरू सुरक्षित भएर मात्रै फिल्डमा जानुहुन्छ।
जस्तो डाक्टर साहब, ठिक छ डाक्टर साहब, जस्तो कुन उमेर समूहलाई बढी यसले एट्र्याक्ट गर्छ, बच्चालाई वा यङलाई वा मिडल होइन कि वृद्ध, कुन उमेर समूहलाई चाहिँ बढी यसले एट्र्याक्ट गर्छ त?
हजुर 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 यो रोगको प्रकृति हेर्दाखेरि यो सबै उमेर समूहको लागि चाहिँ यो लागेको छ। तर एउटा कुरा के हो भनेदेखि जो उमेर बढी छ, उमेर बुढौतीमा चाहिँ दीर्घ रोगहरू भएको अवस्थामा, जहाँको चाहिँ इम्युन सिस्टम चाहिँ कम्प्रोमाइज भएको अवस्थामा चाहिँ बुढापाकाहरूलाई चाहिँ यसले बढी एट्याक गरेको देखिन्छ। तर लाग्ने दरको हिसाबले सबै उमेर समूहकोमा लागेको छ। तर मैले भन्दाखेरि एउटा फ्याक्ट कुरो के हो भनेदेखि 9 वर्षसम्मको बच्चा अझैसम्म मरेको थाहा छैन। त्यही भएर 0देखि 9 वर्षसम्मको बच्चाहरूमा चाहिँ यो मोर्टालिटीको रेट चाहिँ 0 छ भनेदेखि 0देखि 15 वर्षसम्मको बच्चाहरूमा चाहिँ 0.9% मात्रै छ। त्यही भएर सानो बच्चाहरूमा मृत्युदर चाहिँ कम छ, तर यसको सङ्क्रमण दर कम भएको होइन, सङ्क्रमण चाहिँ सबैमा छ। तीमध्येको चाहिँ यो सानो उमेरको बच्चाहरूमा मृत्युदर चाहिँ एकदमै कम छ।
दर्शक महानुभाव, कार्यक्रम फेवा चौतारी मार्फत हामीले योसँग बच्ने तरिका र चाहिँ गण्डकी प्रदेश सरकारले गर्दै गरेका कार्य, हुन त धेरै नेपालीहरूले भन्दै हुनुहुन्छ हाम्रो देशको सरकारले अलिकति तदारुकताका साथ कोरोना विरुद्धमा अभियान थाल्नुपर्ने वा त्यस्ता खालका भौतिक संरचनाहरू खडा गर्नुपर्ने अवस्था आइसक्यो भन्दै गर्दा यो हल्लै हल्ला हो कि वास्तविकता छ भनेर हामीले आज यो कार्यक्रम मार्फत क्लियर बनाउन खोज्यौँ। र अन्त्यमा डाक्टर साहबलाई म एउटा प्रश्न गर्छु, धेरै धेरै धन्यवाद सहित आइदिनु भयो डाक्टर साहब, धेरै धेरै धन्यवाद यहाँलाई।
धन्यवाद।
र जाँदा जाँदै थुप्रै मान्छेहरूमा एक खालको आतङ्क के, यो भूकम्पले हल्लाउँदा नि मान्छे डराएका थिएनन् होला, कोरोनामा त्यति डराए।
हजुर
योबाट बच्नको लागि चाहिँ हामीले हात धुने, मास्क लगाउने, भिडभाडमा नजाने, अन्य के के छन् उपाय?
हजुर, म विशेष गरी यो विशेष अवस्थामा चाहिँ म सम्पूर्ण महानुभावहरूलाई चाहिँ के जानकारी गराउँछु भनेदेखि कोरोनाबाट बच्नको लागि चाहिँ सबभन्दा महत्त्वपूर्ण काम भनेको चाहिँ हात धुने हो। साबुन पानीले हात मिचिमिची धोयो भने र दिनमा कम्तीमा 5-6 पटक धोयो भनेदेखि यो सङ्क्रमणको जोखिमबाट धेरै कम गर्न सकिन्छ, जोखिमबाट बच्न सकिन्छ। अर्को, हामीले हात छेउ गर्दा अथवा खोक्दाखेरि चाहिँ सकेसम्म रुमाल अथवा टिस्यु प्रयोग गर्ने, नभएदेखि यसरी चाहिँ सुरक्षित रूपमा चाहिँ खोक्नुपर्छ भनेदेखि रुगाखोकी लागेको मान्छेहरू भिडमा नजाने र हामीहरू पनि अनावश्यक रूपमा चाहिँ भिडमा नजाने चाहिँ गर्नुपर्छ भनेदेखि एउटा कुरा मैले यहाँनिर राख्नै पर्छ मास्कको बारेमा। मास्क स्वस्थ मानिसले लगाउनु पर्दैन, स्वस्थ मानिसले लगाउनु पर्दैन। तपाईँले लगाउनुपर्छ, तपाईँले निकालिदिनुहोस्, यो जरुरी, त्यसले झन् ओसिलोपना ल्याउँछ र अरू फोहोर राख्छ त्यहाँनिर। मास्क लगाउने कारण कसले हो भनेदेखि जसलाई रुगाखोकी लागेको छ, समस्या छ, उसले फैलन नदिनको लागि लगाउने हो र जसले चाहिँ रोग लागेको मान्छेलाई चाहिँ स्वास्थ्यकर्मीहरूले चाहिँ उपचार गर्ने बेलामा चाहिँ आफू पनि बच्नको लागि चाहिँ त्यो ब्यारियर क्रिएट गर्नको लागि चाहिँ मास्क लगाउने हो। हामीले मास्क लगाउनु पर्दैन, प्लिज यो कुरो बुझाइदिनुहोस्, बुझ्नुहोस्, मास्क जरुरी छैन, यसले त झन् समस्या ल्याउँछ। यसलाई रोग लागेको मान्छेले रोग लागेको मान्छेलाई चाहिँ उपचार गर्ने मान्छेले मात्रै लगाउनुपर्छ। यहाँ बजार तरङ्गित भएको मास्कको कारणले हेर्नुहोस्, मास्कमा समस्या छ, त्यो गर्नु हुँदैन। र हामीले हातको कुराकानी गर्दाखेरि तपाईँले घर बनाउनु भएको 12 वर्ष भयो होला, त्यो तपाईँको टोयलेट चाहिँ 12 वर्षदेखि टोयलेटको चुकुल कहिले पनि सफा भएको छैन, तपाईँको टोयलेटको चाहिँ ह्यान्डल कहिले पनि सफा भएको छैन। त्यो हजारौँ मान्छेले युज गरेको टोयलेट हामीले हातले चुकुल प्रयोग गर्छौँ र त्यही हात नाकमा लान्छौँ, त्यही हात कनाउँछौँ। अनि हामीले कुइनाले त कुनै चिज चलाउँदैनौँ नि, हातै हो। जहाँसुकै केही चिज समाउनु पऱ्यो, फोहोर चलाउनु पऱ्यो भने सबै हातैले गर्छौँ। हात यति फोहोर छ कि साँच्चै भन्ने हो भनेदेखि मैले भन्ने गरेको छु, हात त नमस्कार गर्न पनि लायक छैन। हामीले हात मिलाउन त छोडिदिनुहोस्, नमस्कार गर्न पनि। त्यही भएर हात सफा गर्नुभयो भने यो रोगको सङ्क्रमणबाट बच्नलाई धेरै फाइदा हुन्छ। र चाहिँ हामीले हात सफा गरौँ, आराम गरौँ, चिन्ता नगरौँ। यो रोग सामान्य हो। हामीले 100जना मान्छेहरूलाई चाहिँ इबोला लाग्यो भनेदेखि 30जना मान्छे मर्ने रोगहरू हामीले देखाएका छौँ र स्वास्थ्यकर्मीहरूले फेस गरेका छन्। यो रोग त जम्मा 2% मात्रै, 2 देखि 3% मात्रै मर्ने अवस्था हुन्छ। त्यही भएर हामी यसरी तरङ्गित हुनु आत्तिनै पर्दैन।
आत्तिनु भएन। ओके, जस्तो जति पनि यो कोरोनाको कारणले गर्दाखेरि ज्यान गएको छ नि, विश्व तथ्याङ्कलाई हेर्ने हो भने केही पर्सेन्ट चाहिँ हार्ट एट्याक भएर गएका रहेछन्, हो कि होइन भन्नुहोस् त?
हजुर, हो, एकदम हो।
मलाई कोरोना लाग्यो भनेर भन्दा भन्दै मुटुको धड्कन बढ्ने, हार्ट एट्याक हुने, जाने, त्यसरी आत्तिनु पर्ने अवस्था चाहिँ नरहेछ होइन?
हजुर, छँदै छैन नि। ए भगवान्, यसरी आत्तिनु पर्ने चाहिँ हामीले योभन्दा डरलाग्दा एचआइभी एड्सका केसहरू चाहिँ कति हामीले म्यानेज गरेका छौँ, इबोलाको केस म्यानेज गरेका, योभन्दा बढी मृत्युदर भएको डिआरटिबी भन्छ, ड्रग रेसिस्टेन्ट टिबी भन्छ, त्यो हामीले म्यानेज गरिरहेका छौँ। अलरेडी हामीले क्षेत्रीय क्षयरोग केन्द्र, क्षयरोगका कार्यालयहरूमा चाहिँ हामीले त्यो गरिसकेका छौँ। किन हामी यसरी तरिङ्गित छौँ? त्यो हामी डराउनु पर्दैन।
हस् डाक्टर साहब,
हामी एक भएर लाग्नुपर्छ कि यो सरकार तपाईँको पक्षमा छ, सरकार तपाईँको तयारीमा छ, सरकार हाम्रा बोर्डरहरूमा उपस्थिति देखाउँदैछ र हाम्रा बोर्डरहरूलाई सुरक्षित बनाउन लागेको छ। तपाईँ हामी ढुक्क भएर बसौँ। कहीँ तपाईँलाई समस्या भयो भने हामीलाई खबर गर्नुहोस्, हामी तपाईँको लागि चाहिँ अहोरात्र खटिराखेका छौँ।
अवश्य डाक्टर साहब, यो तपाईँले जुन कुरा भन्नुभयो सरकार तपाईँसँग छ भन्ने कुरा चाहिँ नि, बजार गएर फर्केकी आमाले चक्लेट नल्याइदिँदाखेरि रोइरहेको बच्चालाई म लिएर आइहाल्छु भनेर फकाए जस्तो चाहिँ नहोस् है।
होइन, त्यो हुँदैन। हाम्रा क्रियाकलापहरू हेर्नुहोस्, हाम्रो सक्रियता हेर्नुहोस्, हो हाम्रा रिलेटिभ हुन्छन्, हाम्रा रिसोर्सहरू, हाम्रो क्षमताहरू, हाम्रो अनुभवको हिसाबले चाहिँ हाम्रा लिमिटेसनहरू छन्, हाम्रा सीमाहरू छन्। त्यो सीमामा हामीले चाहिँ पहुँच पुर्याउन हामीले कोसिस गरिरहेका छौँ। उदाहरणको लागि चाहिँ हाम्रो बजारमा अहिले व्यक्तिगत सुरक्षाका सामग्रीहरूको पाइँदै पाइँदैन। हामीले नेपालमा मात्रै होइन, अस्ट्रेलियामा, जर्मनीमा, युकेमा हामीले खोजिरहेका छौँ। त्यो नपाउने हाम्रा सीमाहरू, हाम्रा तयारीको क्रममा चाहिँ तिनीहरू चाहिँ एउटा बोटलनेक बनाएका छन्। तर हाम्रो सक्रियता, हाम्रो प्राथमिकताको हिसाबले सरकारको नम्बर 1 प्रायोरिटीमा छ र सामाजिक विकास मन्त्रालय, प्रदेश सरकार सबै एक भएर चाहिँ कोरोना विरुद्धको लडाइँमा चाहिँ लागिराखेको छ।
हस्, धन्यवाद डाक्टर साहब, हामीलाई यो समय दिनुभयो। समय र संवादका लागि अन्त्यमा जाँदा जाँदै कतिवटा चाहिँ बेड हामीले खडा गऱ्यौँ पोखराभरिमा, बाइदुवे भयो भनेदेखि त गएर सुत्नु पऱ्यो त्यहाँ, फेरि के छ व्यवस्था, कस्तो छ?
अहिले मैले यहाँलाई भने अहिलेसम्म 5वटा हस्पिटलमा 90वटा बेड, हिजोसम्म 80वटा बेड थियो, आजदेखि 90वटा भएको छ। तपाईँले भनेको चाहिँ पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठानको डाक्टर अर्जुन आचार्यले पहिले 3वटा बेड भन्नुभयो, केही समय 3वटा बेड, किनभने त्यहाँ अलरेडी व्यस्त छ हस्पिटल, त्यहाँको चाप चाहिँ बढी छ, 3वटा बेड थियो र हिजोदेखि उहाँले मलाई जानकारी गराउनु भएको छ। अब त्यो स्किल ल्याब भन्ने एउटा हल छ, त्यहाँ हामीले चाहिँ स्थापना गरेर चाहिँ 10वटा बेड त्यहाँ हामी व्यवस्थित गर्दैछौँ भन्नुभएको छ। यो गरेर चाहिँ हामीसँग अहिले 90वटा बेड आइसोलेसनको लागि चाहिँ तयारी छ।
सम्पूर्ण विश्वभरमा फैलिएर रहनुभएका सबै नेपालीलाई मेरो सविनय अनुरोध छ कि योबाट तपाईँ बच्नुहोस्, म बच्छु र हामी सबै बाँच्छौँ। कुराकानी गर्छु यति बेला मसँग हुनुहुन्छ कास्कीका सहायक प्रमुख जिल्ला अधिकारी श्रीनाथ सर। नमस्ते, स्वागत छ यहाँलाई।
धन्यवाद।
आराम हुनुहुन्छ?
ठिक छ।
के छ अहिले चाहिँ जुन कोरोना भाइरसले गर्दा एक खालको तरङ्ग फैलाइरहेको छ नेपालमा पनि होइन, विश्व नै तरङ्गित भइरहेको सन्दर्भमा प्रशासनले कस्ता खालको कदम चालिरहेको छ?
ठिक हो, यसको तरङ्गले हाम्रो नेपाललाई पनि छोएको छ। यसको चाहिँ असरहरू हाम्रा छिमेकी देशहरूमा पनि देखा परेका छौँ। भलै हाम्रो देशसम्म अहिले यसको सङ्क्रमण फेला परेको छैन, तर पनि सरकारले यसलाई गम्भीर रूपमा लिएर यसको तयारीमा जुटेको छ, यसको प्रतिवाद गर्ने तयारीमा जुटेको छ।
ओके, विशेष त अलिकति चेतनाको कमीले गर्दा पनि हामी चाहिँ तरङ्गित भइरहेका छौँ कि जस्तो अनुभूत हुन्छ हामीलाई। सबै नागरिकहरूलाई, विशेष त कास्कीमा रहेका र जति पनि यो कार्यक्रम हेर्नुहुने नागरिक हुनुहुन्छ नि नेपाली, सबै नागरिकलाई के भन्नुहुन्छ, के भन्छ प्रशासन?
हजुर, तरङ्गित हुनु राम्रो हो, सूचनाहरूलाई लिएर त्यो सूचना अनुसार आफूले चाहिँ तयारी गर्नु राम्रो हो, तर चाहिँ तयारी गर्ने नाममा, संवेदनशील हुने नाममा हामी चाहिने भन्दा बढी चाहिँ होल्लाको पछाडि लाग्नु राम्रो होइन।
हस्, अन्त्यमा के भन्न चाहनुहुन्छ सम्पूर्ण टेलिभिजन हेरेर बस्नुभएका दर्शक महानुभाव?
अब फेवा चौतारी हेरिरहनुभएका समस्त दर्शकहरूलाई के भन्न चाहन्छु भने म प्रशासनको तर्फबाट यस सम्बन्धमा पर्याप्त तयारी गरिएको छ। म उहाँहरूलाई निर्धक्क र ढुक्कसँग रहन अनुरोध गर्न चाहन्छु। विशेष गरी यो कोरोना भाइरस सम्बन्धी विभिन्न लक्षणहरू छन्, यी लक्षणहरू लागेको खण्डमा आफूहरूले त्यस सम्बन्धमा ध्यान दिएर नजिकको स्वास्थ्य संस्थामा जानको लागि अनुरोध गर्न चाहन्छु र विशेष गरी प्रशासन कार्यालयले यस सम्बन्धमा एउटा सूचनाहरू पनि बेला बेलामा जारी गरिरहेको छ, ती सूचनाहरूलाई पनि ध्यान दिन अनुरोध गर्न चाहन्छु।
हे कहिले छुचो बन्दी नै पर्ने, जहाँ गए नि भेट्छे म गर्ने। तानसेनको मिनी बस जेलमा बसी बोलाउने को नि लगाइहाल्यो मोहनी। बन्दिन पर्ने जहाँ गए नि भेट्छे म गर्ने। तानसेनको मिनी बस, तानसेनको मिनी बस जेलमा बसी बोलाउने को नि लगाइहाल्यो मोहनी। तानसेनको मिनी बस सधैँ मोटो जिउ देखाएर यस्तो विधि भाकी हौ के खाएर। तानसेनको मिनी बस, तानसेनको मिनी बस झ्यालमा बसी बोलाउने को नि लगाइहाल्यो मोहनी। मोटो जिउ देखाएर यस्तो विधि भाकी हौ के खाएर। तानसेनको मिनी बस, तानसेनको मिनी बस झ्यालमा बसी बोलाउने को नि लगाइहाल्यो मोहनी। तानसेनको मिनी बस झ्यालमा बसी बोलाउने को नि लगाइहाल्यो मोहनी।
हे तिमीले आँखा हिँडिदिन्छौ मारेर, सुँगुर मासु खाइन्छ तारेर।
हे अब मती बिग्रिने चाल भो, जे पाए त्यही नै खान्छौ र यो हाल भो। तानसेनको मिनी बस, तानसेनको मिनी बस झ्यालमा बसी बोलाउने को नि लगाइहाल्यो मोहनी। बिग्रिने चाल भो, जे पायो त्यही खान्छौ र यो हाल भो। तानसेनको मिनी बस, तानसेनको मिनी बस झ्यालमा बसी बोलाउने को नि लगाइहाल्यो मोहनी। तानसेनको मिनी बस झ्यालमा बसी बोलाउने को नि लगाइहाल्यो मोहनी।
हे देख्यौ होला ड्याममा जिउ लाएको, खानै पर्छ जातले पाएको। तानसेनको मिनी बस, तानसेनको मिनी बस, स्यालमा बसी बोलाउने को नि लगाइहाल्यो मोहनी। ड्याममा जिउ लाएको, खानै पर्छ जातले पाएको। तानसेनको मिनी बस, तानसेनको मिनी बस, स्यालमा बसी बोलाउने को नि लगाइहाल्यो मोहनी। तानसेनको मिनी बस, स्यालमा बसी बोलाउने को नि लगाइहाल्यो मोहनी।
हे खम्चुवै हो खानामा भुल्ने, यति सिँढी उक्लिँदा सास फुल्ने। तानसेनको मिनी बस, तानसेनको मिनी बस झ्यालमा बसी बोलाउने को नि लगाइहाल्यो मोहनी। खानामै भुल्ने, यति सिँढी उक्लिँदा सास फुल्ने। तानसेनको मिनी बस, तानसेनको मिनी बस झ्यालमा बसी बोलाउने को नि लगाइहाल्यो मोहनी। तानसेनको मिनी बस मिलेको को छ यहाँ म जस्तो, बन्नु छैन भकारी भ जस्तो। तानसेनको मिनी बस, तानसेनको मिनी बस, झ्यालमा बसी बोलाउने को नि लगाइहाल्यो मोहानी। को छ यहाँ म जस्तो, बन्नु छैन भकारी भ जस्तो। तानसेनको मिनी बस, तानसेनको मिनी बस, झ्यालमा बसी बोलाउने को नि लगाइहाल्यो मोहानी। तानसेनको मिनी बस, झ्यालमा बसी बोलाउने को नि लगाइहाल्यो मोहानी।
हे खुसी लाग्यो भेट्नलाई आएको त राम्रो हुन्न दाउरा झैँ भएको त।
भेट्नलाई आएको त राम्रो हुन्न, तानसेनको मिनी बस, झ्यालमा बसी बोलाउने को नि लगाइहाल्यो मोहानी। तानसेनको मिनी बस, झ्यालमा बसी बोलाउने को नि लगाइहाल्यो मोहानी।
लौ त दर्शकबिन, यिनै प्रस्तुति प्रस्तुत गर्दा गर्दै हामी कार्यक्रमको अन्तिम चरणमा आएका छौँ। यतिन्जेलसम्म हामीलाई हेरेर साथ दिनुभयो तपाईँ सम्पूर्ण दर्शक महानुभावलाई म धेरै धेरै धन्यवाद भन्छु। यी गतिविधिलाई छायाङ्कनमा साथ दिनुभयो क्यामेरा पर्सन सुजनलाई धन्यवाद, त्यसै गरी धन्यवाद सागरलाई अनि एमसिआरको सम्पूर्ण टिम र एज अ होल कन्ट्रोल रुमको टिमलाई मैले धन्यवाद भन्दै गर्दाखेरि आज उपस्थित भएर हामीलाई साथ दिनुभयो डाक्टर साहब अनि सहायक सिडिओ साहब, त्यसै गरी राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपाल र सम्पूर्ण सङ्गीतकर्मीहरूलाई सम्मान गर्न चाहन्छु। त्यसै गरी देश तथा विदेशमा रहनुभएका नेपाली मन जहाँ हुनुहुन्छ सचेत रहनुहोला, कोरोनाबाट बच्नुहोला, तपाईँ बच्नुहोला, म बाँच्ने अनि हामी सबै बाँच्ने र नेपालमा कोरोना रहित देश कुन हो भन्दा नेपाल हो भन्ने बनाउने विश्वमा अहिले तरङ्गित छ विश्व, नआत्तिनुहोला। कोरोना भन्ने बित्तिकै हाउगुजी, विशेष त मैले एउटा समाचार पढेको थिएँ, जति पनि कोरोनाबाट विश्वभरमा ज्यान गएको छ त्यसको केही पर्सेन्ट चाहिँ हार्ट एट्याक भएर गएको छ। किनकि ला मलाई कोरोना लाग्यो भन्ने मान्छे आत्तिने, आत्तिसके पछाडि हार्ट एट्याक भएर चाहिँ मान्छे बित्नु भएको रहेछ। त्यसर्थले गर्दा त्यो हुनुपर्ने आवश्यकता चाहिँ नरहेछ। ज्वरो आउने बित्तिकै, खोकी लाग्ने बित्तिकै, श्वास प्रश्वासमा समस्या हुने बित्तिकै हस्पिटल गइहालौँ। नेपालमा कोरोना भेटिएको छैन भनेर भन्दाखेरि गजबै लागिरहेको छ। छिमेकी राष्ट्र, उत्तरतर्फको राष्ट्र चीन जहाँबाट फैलियो, दक्षिणतर्फको राष्ट्र भारत, त्यहाँ पनि चाहिँ समस्या अथवा पछिल्लो समयमा कोरोना देखिँदै गर्दाखेरि प्रशासनले निगरानी बढाएको छ नाकामा। सबै हामी एक हौँ, सुखमा पनि नेपाली एकसाथ, दुःखमा पनि नेपाली एकसाथ, हिमाल पहाड तराई कोही छैनौ पराई, कसैको नाक लामो होला, कसैको छोटो होला, कोही कालो होला, कोही गोरो होला, सब नेपाली एकजुट हुने, देब्रेतिर छाम्ने र हामी यो देशभित्रका नेपाली आफ्नो संस्कृति कलाभित्र रमाउँदै कोरोना रहित देश नेपाल भनेर प्रमाणित गर्ने, यति बोल्छु। र श्रृङ्खलाबाट तपाईँहरूकै यात्राभरिको सहयात्री म हेमराज आजलाई आज्ञा चाहन्छु। राष्ट्र निर्माणमा हाम्रो अभियान जारी छ, तपाईँ फेवा टेलिभिजन हेर्दै गर्नुहोस्। नमस्कार।
यस कार्यक्रमका प्रायोजक।
Ramba White Noodles.